प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 24 सेप्टेम्बर 2019, तदनुसार 2076 साल असोज महिनाको 7 गते मङलबार। आजको उत्साहको वचन हामीले यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। प्रियहरू, आज मानिसहरूले सत्य पर्मेस्वरको खोजी गर्न भौतारिरहेका छन्। उनीहरू जहित्यही सत्य पर्मेस्वरको खोजी गर्दछन्। पहाड, पर्वत, रुख, खोला, नाला, ढुङ्गा हरेक कुरामा सत्य पर्मेस्वरलाई खोज्दछन्, तर उनीहरूले सत्य पर्मेस्वरलाई पाएका छैनन्। सत्य पर्मेस्वर म नै हुँ भनेर धेरैजना पनि आए, तर उनीहरूले मानिसहरूलाई भ्रममा पार्न सफल हुन्छन्, तर उनीहरूले चाहिँ सत्य पर्मेस्वरले दिने शान्ति, आनन्द र आशिष् दिन सक्दैनन्। येशु नै सत्य पर्मेस्वर हुनुहुन्छ अनि उहाँमा नै अनन्त जीवन छ। येशूले तपाई र मलाई मुक्ति दिनुहुन्छ र उहाँमा नै पापको क्षमा छ, किनभने उहाँ सत्य पर्मेस्वर हुनुहुन्छ। पवित्र धर्मशास्त्रमा धेरैले उहाँको विषयमा गवाही दिएका छन् अनि उहाँ जन्मिनुभन्दा अघिबाटै गरिएको सबै भविष्यवाणी प्रभु येशूको जीवनमा पूरा भयो। येशू आफैले पनि म नै सत्य हुँ भनेर भन्नुभयो अनि आज तपाई र मैले सत्य पर्मेस्वरलाई चिनेर उहाँकै पाइलालाई पछ्याउनु पर्दछ। उहाँमा नै अनन्त जीवन छ र उहाँमा नै सबै समस्याको समाधान पनि छ। उहाँले तपाई र मेरो पाप क्षमा गरेर अनन्त स्वर्गीय राज्यको हकदार बनाउनुहुन्छ। उहाँलाई पछ्याउनेहरूले उहाँकै वचनलाई पालना पनि गर्छन् र उहाँको वचन अनुसार जिउन पनि जरुरी छ। यूहन्नाको पुस्तक 17 अध्यायको 3 पदमा यहाँ यसरी लेखिएको छ, अब अनन्त जीवन यही हो कि तिमीहरूले तपाई एकमात्र सत्य पर्मेस्वरलाई चिनुन् र तपाईले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। आजको दिन हामी सबैले सत्य पर्मेस्वरलाई चिनेर उहाँको पाइला पछ्याउन सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।